अनि यहाँ हेर भनेर ल्याइदिनु भएको रहेछ कि राम्रो खालको। यस आउँदो रहेछ त चुरा लगाइदिन त। ओ thank you. हेर न, हेर्दा नि हेर्दैन हौ। हामी पहिले गाउँमा बनाउँथ्यौँ। सो यो चाहिँ हाम्रो लास्ट यस्तो दामी भएको छ है समोसा। अनि कस्तो राम्रो। गुड मर्निङ साथीहरू, म चाहिँ बिहानको खाना रेडी गर्दैछु। आज चाहिँ अलिक छिटो छिटै गरिरहेको छु। सरी, यो त एक्ला एउटा हातले हुन सक्दैन रहेछ। अनि यो चाहिँ मैले मसला यस्तो तातो रहेछ, रेडी गरिरहेको छु। यो चाहिँ जिरा भुटिरहेको छु है, बट अलिकति कुनै ठाउँ कालो कुनै ठाउँ सेतो भएछ। अनि जिरा र मेथी चाहिँ मैले यो मसला बनाउन लागेको छु। हामी चाहिँ प्रायः घरमै पिसेर बनाउँछौँ। अनि यहाँनिर हामीले चाहिँ हल्का सरसफाइ गरेको भएर चाहिँ यहाँनिर सामानहरू एकदमै रस देखिरहेको छ है। अनि म चाहिँ अब एकछिनमा टेक अ सावर लिन्छु, अनि त्यसपछि तपाईँहरूसँग डाइरेक्ट कुरा गर्छु है। अहिले मैले चाहिँ यो मसरुम र आलुको सब्जी बनाउँदैछु। हेलो, हाई, सेवा सेवा, नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। यस गुड आफ्टरनुन भइसकेको छ। अहिले चाहिँ बिहान तपाईँहरूसँग कुरा गरिरहेको थिएँ मैले चाहिँ भेट्छु भनेर, बट म चाहिँ एकदमै टायर्ड पनि फिल भयो। बिहान बाहिर जाने भनेर खानासाना हतार हतार बनाएको थिएँ, बट किन गइनँ भन्दाखेरि चाहिँ एकदमै टायर्ड पनि फिल भइरहेको थियो। दुई चार दिनभन्दा यो मन्थ चाहिँ एकदमै धेरै यता र उता यता र उता कामहरू परिरहेको भएर एकदम टायर्ड पनि फिल भएको थियो। सो आज चाहिँ रेस्ट गर्नु पऱ्यो भनेर घरमा बसिरहेको छु। अनि त्यसपछि हामी चाहिँ खाना खाना खायौँ। अनि बिहान चाहिँ अब किचनको हल्का सरसफाइ पनि थियो। अनि सामानहरू मिलाएर यताउति गरेर अनि त्यसपछि खानासाना खाएर अहिले चाहिँ म नुहाएर त्यसपछि कपडाहरू धोएर माथि छतमा आइरहेको छु। छतमा चाहिँ हल्का तातो आइरहेको छ उतापट्टि। अनि सो म चाहिँ भित्रपट्टिबाट तपाईँहरूसँग बोलिरहेको छु। अनि एकदमै दुई चार दिन भन्दा पनि पाँच छ दिन छ सात दिन नै भइसक्यो है, एकदमै ठुलो पानी परिरहेको छ कि डेली। अनि आज चाहिँ पानी परेको छैन, बट घाम पनि लागेको छैन खासै।
A few moments later.
साथीहरू, अहिले चाहिँ म बाहिर लिबुलुङलाई लिनको लागि जाँदैछु। अनि उसको चाहिँ एक्जाम चलिरहेको भएर त अलिक चाँडै छुट्टी भइरहेको छ। अनि अलमोस्ट 1:30 पनि भइसकेको छ, बट उसको 1 बजी छुट्टी हुने अरे। Let's see, त्यही भएर फटाफट हिँड्दैछु म। म चाहिँ रेस्ट गरेर घरमा बस्छु भन्ने ठानेको थिएँ, बट भिनाजु आज नभ्याउनु भन्ने भएको कारणले म चाहिँ लिबुलुङलाई लिन जान लागेको छु। यहाँबाट नजिकै छ, फटाफट गएर रिसिभ गरेर। लिबुलुङ चाहिँ उहाँ रहेछ है, म स्कुल आइपुगेँ। कम। कस्तो भयो एक्जाम भन त? ल जाऊँ, गाडी आइसक्यो लु हिँड्नु। हामी चाहिँ लिबुलुङलाई लिन गएर, म चाहिँ लिबुलुङ लिनको लागि आइरहेको छु। मेरो चाहिँ छाता पनि च्यातिएको रहेछ है। म चाहिँ मास्क लगाएर बोल्नै मन पर्दैन हौ। छातामै अड्चिहाल्यौ त हौ तिमी त अनि। छाताभित्रै लुकिहाल्यौ त नि।
यताबाट प्वालबाट हेर्छु।
प्वाल रहेछ? ए, मैले चाहिँ नयाँ छाता चाहिँ यो मास्क लगाएर बोल्नै मन पर्दैन मलाई। मैले चाहिँ नयाँ छाता चाहिँ गाडीभित्रै रहेछ, अनि सो बाहिरको छाता लिएर आएको, किनकि घाम पानी नपरे पनि पानी त छेक्दैन, घाम चाहिँ।
निकी, त्यता जाउँ।
हँ? कता?
त्यता।
घाम भयो भने छेक्छ भनेर बोकेर आएको थिएँ।
जाउँ।
A few moments later.
आज चाहिँ मैले रेस्ट गरेर एकदमै दिनभरि खासै काम पनि भएन। अनि अहिले चाहिँ बिरामी पनि आइसक्नु भयो, अनि हामीले खानासाना पनि खाइसक्यौँ। अहिले चाहिँ म खाना बनाउन लागिरहेको छु। कोइन्सिडेन्स चाहिँ आज चाहिँ यो मसलाहरू पिस्नुको कारण पनि भयो। त्यसपछि यहाँ मैले चाहिँ हिजो पोर्क मगाएको थिएँ है स्वयम्भूबाट, अनि सो आज चाहिँ हामी पोर्क बनाउन लागेको छौँ। यो पनि राख्नु पर्ने थियो कि के गर्ने हो कुन्नि। अनि
ओपन गरौँ कस्तो छ पोर्क।
ओपन गर्नु त साँच्चै कस्तो छ हेरेको पनि छैन। हिजो ल्याइदिनु भएको थियो बेलुका हामी सुत्न लागेको थियौँ, मतलब 10 बजीतिर आउनुभएको थियो नि त। अनि डाइरेक्ट फ्रिजमा राखेर अघि मैले ए हो यसरी राति हिँड्दाखेरि चाहिँ खोर्सानी आगो बोकेर हिँड्नु भन्छ क्या हाम्रोतिर चाहिँ, काँचो मासु बोकेर, त्यो नराम्रो नजर लाग्दैन भनेर नि, नराम्रोले केही हुँदैन भनेर,
खोर्सानी किन खोर्सानी?
के आगो र के?
नेगेटिभ भाइब्सहरू आउँदैन भनेर आगो कि खोर्सानी लाउनुपर्छ के, यसरी काट्नु न।
आगो र के भनेर?
Cut cut cut.
अनि त्यसैले हामी चाहिँ फलो गर्छौँ, त्यो हो पनि जस्तो लाग्छ। यतिको रहेछ है बोसो। मैले चाहिँ अलिक धेरै मगाउन लागेको थिएँ, बट मासु सकिन लागेको रहेछ नि त।
नि
अँ त्यहाँ हाल्नु। अनि त्यही भएर चाहिँ अब के गर्नु, बोइल्ड होइन, डाइरेक्ट फ्राई गर्नुपर्छ, धुनुपर्छ पहिला।
बोइल गर्ने।
अनि ए हड्डी पनि रहेछ है, मैले सानो, अनि त्यही भएर चाहिँ अलिक
यो त बोइल गरेर राख्ने कि यतिकै राख्ने?
त्यो अहिले यतिकै राखोस् न। ए यत्रो धेरै नकाटी ल्याइदिनु भएको रहेछ नि त, झ्याउ भयो है।
झ्याउ भयो।
अनि धेरै पो रहेछ त नकाटेको त।
खै।
ए
आमा आमा।
सबै नकाटेको रहेछ त।
यति काटेको मात्र खाने नि।
किन?
अनि त्यही भएर चाहिँ मैले अलिक कम मगाएँ, किन यो पनि एकदमै अलमोस्ट हाम्रो सब्जीहरू चाहिँ रेडी हुन लागिसक्यो।
मैले आफै बनाएको।
अनि मतलब सब्जी भन्नाले नि यो पोर्क बनाइरहेको छु, अनि दाल पाकिसक्यो, खाना पनि बसाएको छैन है, रेडी गरिरहेको छु। अनि अब भेज बनाउन बाँकी छ, त्यसपछि अलमोस्ट डन हुन्छ। त्यसपछि हाम्रो यो ऊ चाहिँ गहत चाहिँ झान्नुपर्छ नि त। कहाँ छ हौ? यहाँ चाहिँ मैले गहत पकाएर राखिरहेको छु, अनि यसलाई चाहिँ झान्नु बाँकी छ। अहिले हाम्रो खाना चाहिँ रेडी भइसक्यो। यो चाहिँ भेज, यो हालिदिउँ नि।
कहाँ हालिदिने?
भेजमा चाहिँ मैले आलु र मसरुम बनाएको छु है, आलु र मसरुमको सुप। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो पोर्क पाक्दैछ है। पोर्क चाहिँ यस्तो मिठो देखिएको छ, let's see test कस्तो छ।
मसरुम खान्छ कि खाँदैन?
दाल चाहिँ हामीले झानेर राखेको छौँ। यो चाहिँ गहतको दाल। अनि मसरुम यहाँ है, हामीले चाहिँ आज खानामा चाहिँ यो मकैको चामल मिसाएको थियौँ, अनि एकदमै टेस्टी हुन्छ यो चाहिँ।
त्यस्तो होइन नि।
अब let's start. दालहरू ल्याउनु त।
The next day.
Hello, good evening. म चाहिँ दिउँसो दिनभरि बिजी भएको कारण चाहिँ अहिले म भिडियो बनाउँदैछु। अलमोस्ट अहिले चाहिँ 7:30 8 पनि बज्न लागिसकेको छ। आज बिरामी पनि अलिक ढिलो नै आउनुभयो, 7 बज्ने बेलामा आइपुग्नु भएको थियो। अनि सो फर्स्ट अफ अल त सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। एक्ज्याक्टली के हुन्छ साउने सङ्क्रान्तिमा चाहिँ मलाई थाहा छैन है, बट साउनभरि चाहिँ सोमबार सोमबार शिवजीको व्रत बसिन्छ है। अनि बट म चाहिँ अहिलेसम्म बसेको छैन व्रत यताउति चाहिँ। अनि अरू त के भन्नुको लागि म तपाईँहरूसँग आएको हो भने आज चाहिँ मलाई बिरामीले सानो गिफ्ट लिएर आउनुभएको छ, लिएर आउनु न। सो फर्स्ट अफ अल यो चाहिँ मेरो सानो सानो चिजको चाहिँ लाइफमा फर्स्ट टाइम हो बिरामीले मलाई गिफ्ट दिँदै हुनुहुन्छ। मतलब सानो सानो चिजबाट पनि कतिपय सिचुएसनमा चाहिँ एकदमै खुसी मिल्छ नि त। अनि सो बिरामीले चाहिँ अरू बेला चाहिँ मलाई बर्थडे हुँदै चाहिँ गिफ्ट ल्याइदिइराख्नुहुन्थ्यो, अनि फर्स्ट टाइम साउनमा चाहिँ
साउनमा हरियो चुरा ल्याइदिएको मैले, यस्तो छ।
यस हरियो चुरा लिएर आइदिनु भएको रहेछ। म
दुई दर्जन ल्याइदिएको अहिले, तर
ल्याइदिन बित्तिकै फुटायो भन्नु न।
ल्याउने बित्तिकै फुटाएको कतिवटा चाहिँ।
5वटा जस्तो चाहिँ ल्याउनु बित्तिकै बाबु होइन, म चाहिँ यस्तो भयो कि ओपनिङ गरिरहेको त होइन, म चाहिँ सक भइरहेको, त्यो त मैले सोचेकै थिइनँ ल्याइदिनुहुन्छ भनेर। अनि लिएर आउनु भएको रहेछ, मलाई आउन आउन आउनु भनेर बोलाउनु भयो। अनि किन किन भनेर चाहिँ आएको थिएँ, अनि यहाँ हेर भनेर ल्याइदिनु भएको रहेछ। अनि सो मैले चाहिँ एक्साइटेड, एकदम राम्रो छ, एकदम Killer green छ कि, राम्रो खालको, कालो खालको हुन्छ कुनै कुनै, यो चाहिँ एकदमै राम्रो ग्रिन छ।
कस्तो छ? How is it?
अनि एक्साइटेड भएर दिदीहरू ल नि त गराइदिनु, थोरै गराइदिनु न, तपाईँहरूलाई पनि देखाइदिनु न है, कसरी लाउनु हुँदो रहेछ तपाईँले चुरा लगाइदिनु हुँदो रहेछ भनेर मतलब।
Try गर्ने कि भोलि गर्ने?
अनि दिदीहरूसँगै देखाइदिन लागेको थिएँ, अनि सो बाबुहरूसँगै थियो, अनि उनीहरूको छेउमा चाहिँ।
यस्तरी नि, यस्तरी।
अनि मैले अघि दिउँसो चाहिँ दिदीलाई मेहेन्दी पनि लगाइदिएको थिएँ है। अनि सो मेरो नङभरि कालो लागेको छ, किनकि म मेहेन्दी लगाइदिन पनि सक्छु। यस आउँदो रहेछ त चुरा लगाइदिन त, तर अलिक ठुलो ल्याइदिनु भएको छ। अनि अघि चाहिँ अब दिनभरि चाहिँ बिरामी पनि बिजी बिजी हुनुभएछ। अनि बेलुकातिर चाहिँ अलिक हाल्नु न, अनि पो राम्रो देखिन्छ।
ल
अनि उता न्यु रोड जानुभएको रहेछ, अनि मसँग कन्ट्याक्ट पनि भएको थिएन, अनि आउनुहुन्न क्यारे भनेर सोचिरहेको थिएँ। अनि बट आउनुभएछ। अनि यहीँ नजिकैबाट चुरा चाहिँ ल्याउनु भएको अरे, सानो ठुलो फुटाउनु भयो, सानो ठुलो जे भए पनि ए त्यो ऊ भएको रहेछ।
कहाँ फुटेको छैन, ओभरल्याप भएर।
ए अनि एक्सचेन्ज गर्न सजिलो हुन्छ भनेर चाहिँ अनि यहीँ नजिकैबाट किनेर आउनुभएको रहेछ। अनि यस्तो हुन्छ कि अब मलाई चाहिँ त्यो साउनमा अनि त्यसपछि भदौमा के के गरिन्छ त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन है, त्यो फेस्टिभलहरू कसरी मनाइन्छ भन्ने कुरा चाहिँ। अनि
अझै
सो यो चाहिँ मेरो बिराङको तर्फबाट यस्तो खालको गिफ्ट चाहिँ लास्ट पनि हुनसक्छ, अनि योभन्दा अरू पनि थपिन सक्छ, फर्स्ट एन्ड लास्ट पनि हुनसक्छ है, अनि अरू अरू पनि थपिन सक्छ। भयो, अर्को हातमा लाउनु पर्छ, छोडिदिनु,
यसैमा मात्र लगाउनु।
चेन्ज गर्दै लाउने त हो नि, एकछिन एकछिनमा अर्को लाममा लाउने, अर्कोमा लाउने। अनि अब यस्तो चाहिँ मलाई थाहा छैन कि के बेला के ल्याइने भनेर कुरा ल्याइन्छ भन्ने कुरा, लाइन्छ भन्ने कुरा। अनि दिदीले चाहिँ अनि चुरा मात्रै ल्याइदिनु भएको भन्नुहुँदै थियो नि, अनि अरू के हुन्छ त भनेको, अनि होइन, अनि त्यसमा मेहेन्दी हुन्छ, नेल पोलिस हुन्छ, अनि के के पनि हुन्छ भनिराख्नु भएको थियो। एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन। अनि अर्को हातमा पनि म लाएर देखाउँछु है तपाईँहरूलाई कस्तो देखिन्छ भनेर दुइटामा। यो चाहिँ अघि 5वटा जस्तो चाहिँ फुटिहाल्यो, त्यही भएको कारणले 19वटा होला मेबी है। अनि एक्स्ट्रा थपेर पनि ल्याउनु पर्छ नि त, एक दुईवटा एक दुईवटा त घर लाने कुरा चुरा त अनि माग्नुपर्छ नि। हामीले पनि बेचेको हो कि पहिले गाउँमा दिदीको पसल थियो नि त, यस्तो कस्मेटिक पसल। अनि सो त्यतिखेर चाहिँ गाउँ घर लाने हो भन्ने बित्तिकै चाहिँ दुईवटा दुईवटा दुई चारवटा दुई चारवटा थपेर पठाइदिन्थ्यौँ, किनकि फुट्न सक्छ नि त। सो त्यही भएको कारणले चाहिँ थप पनि दिनुभन्दा दिन्थ्यो पहिले चाहिँ। I don't know, मैले धेरै भइसक्यो यस्तो चुराहरू नलाएको चाहिँ, मतलब पहिले पहिले गाउँमा लाइन्थ्यो है कहिले काहीँ। अनि यता आइकन चाहिँ एकदमै रेयर छ यस्तो चुराहरू, रेयर भन्दा नि एउटै छैन मैले लगाएको यस्तो चुराहरू, किनकि अब मैले बिहेमा पनि अर्को खालको किनेको थिएँ। अनि त्यसपछि खानामा ऊ भएन त। अनि अरू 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 चुराहरू म प्रायः मेटलको चुराहरू किनिरहेको हुन्छु नि। यस्तो यो चाहिँ हामी चाहिँ काँचको छिन्द्रिङ छिन्द्रिङ चुरा भन्छौँ कि, अनि यस्तो चुराहरू चाहिँ मैले खासै लगाएको थिइनँ। सो thank you बिराङ। हेर न, हेर्दा नि हेर्दैन हौ, कस्तो म इम्बेरेस फिल गराइदिनुहुन्छ। Thank you भनेको के।
हस्, welcome.
So अलिकति ठुलो त ठुलै भएको छ, बट निकाल्न अनि लाउनलाई सजिलो हुन्छ। सधैँभरि डेली युजको लागि होइन, किनकि मलाई एकदम इरिटेट लाग्छ यस्तो चुराहरू पोतेहरू लाएर बस्नको लागि। अनि सो म यसलाई खोलेर तपाईँहरूलाई म दुईवटा हातमा देखाउँछु कस्तो देखेछ मेरो।
पहेँलो नि लाउनु पर्ने थियो कि, ल्याउनु पर्ने थियो कि।
मैले एक्ज्याक्टली सोचेको चाहिँ त्यही थियो कि दुईवटा डिब्बा थियो, अनि एउटामा चाहिँ ग्रिन होला, एउटामा चाहिँ येल्लो होला भनेर सोचिरहेको थिएँ, बट ग्रिनै ग्रिन। तर फर्स्ट टाइम राम्रो छ, तर ग्रिन पनि एकदम राम्रो देखिएको छ।
अब मैले होइन त्यहाँ येल्लो नि ल्याउन खोजेको, ऊ भयो क्या, त्यहाँ अलिक राम्रो थिएन क्या येल्लो चाहिँ।
हो,
त्यही भएर।
यस्तो छन् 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 चुरीको छन्। फर्स्ट टाइम लाग्यो है मैले चुरा यस्तो छिङरिङ छिङरिङ बज्ने चाहिँ, किनकि मैले बिहेमा पनि यस्तो खालको चुरा किनेको छैन, अनि अरू अरू बेला पनि खासै यस्तो खालको चुरा लगाएको छैन। अनि यो के भन्छ तिज, त्यसपछि साउन, अनि अरू अरू के के हुन्छ त्यो फेस्टिभलहरू, त्यस्तो खालको खासै मनाउन टाइम पनि हुँदैन, अनि त्यो इन्ट्रेस्ट पनि लागिरहेको हुँदैन। अनि सो यो चाहिँ फर the first time बिरामीले किनेर ल्याइदिनु भएको।
म माथि गएको छु एकछिन।
आज चाहिँ साउने सङ्क्रान्ति भएको कारणले यहाँ चाहिँ हाम्रो दिदीहरूले चाहिँ, हेलो सोल्टिनी, नमस्ते।
नमस्ते। हो, दुइटा तिम्रो भाइहरूलाई छ दुइटा सानोहरूलाई चक्लेट।
के आमा फुपूले गिफ्ट लिएर आउनुभएको रहेछ।
खतरा ठुलो गिफ्ट।
यहाँ के पाक्दैछ है त? नमस्ते भाइ। नमस्ते।
बक्कलाको नानीहरूले हेर्नु त सोल्टिना, यत्रो बाक्लो हुन्छ र?
यो नि यो।
अँ, यत्रो बाक्लो भयो नि बिनाजु,
बाक्लो क्याच्चो हुन्छ, मिठो हुँदैन भनिरहेको छु। एकछिनमा
पाक्न टाइम लाग्छ नि। यो त पाकिसकेको हुन्छ नि त अलरेडी, अनि पातलो भयो भने छिटो पाक्छ है।
छिटो भन्ने हुन्छ यो त।
पातलो त अनि दिदीले हेर्नु त कस्तो गिलो, अझ मैले त्यो गरेर पनि
ए गिलो भएछ, मैले नि अस्ति मोमो बनाउँदा यस्तै गिलो बनाएको थिएँ। ए
नपिठो छ अनि
समस्या।
समस्या त समस्या पऱ्यो क्या यसलाई, तर यस्तो राम्रो भएछ।
गिलो भयो चाहिँ सेप बनेन।
खालि बिगाऱ्यो।
मलाई यस्तै गिलो हुन्छ होला भनेर मलाई त क्या।
ए
बनाएकै गिलो हो त अनि नानी।
भए चाहिँ गिलो भन्नु न दिदी, अब बनाउन खोजेको त मैले चाम्रे हो, तर भयो गिल्लो।
यस्तो गिल्लोबाट बनाउँछ समोसा भनेर चाम्रोबाट बनाउँछ समोसा भनेर थाहा थिएन।
चम्बल खोज्नु पऱ्यो हो। सो अनि यहाँ चाहिँ हाम्रो समोसा पार्टी चलिरहेको रहेछ यहाँ दिदीहरूको चाहिँ।
कति सिटी लाग्यो भात मार्दै दुईटाको भात लगिदिनुहोस् तल।
अनि ओहो, उसले बोकिसक्यो।
ए पछि क्या भातमा बोक्दैन उता बाइकको पनि दुईटा बाहिरको लागि मात्र छ त्यहाँ।
कतिवटा बोक्यौ?
यस्तो हुन्छ अनि कहाँबाट हुन्छ?
भएन।
तरकारी।
ए, हामी पहिले गाउँमा बनाउँथ्यौँ है, दिदीहरू सबैजना हुनुहुँदा चाहिँ बनाउँथ्यौँ, तर पछिबाट चाहिँ फेरि
समोसा। योसँग अचार बनाएको छ, कस्तो मिठो हुन्छ खासमा त।
यो
टमाटर
समोसा पार्टी।
मैले बेलेको यो अलिक सानो भएछ यो।
भात पनि च्याप्टै दिए, समोसा मात्रै होइन।
हामी चाहिँ यस्तोमा पानी हाल्थ्यौँ, यो चाहिँ गिल्लो भएर अरे पानी हाल्नै नपर्ने। वा क्या हो यो त, समोसा हो कि के भन्छ नि यसलाई, बन्चरो जस्तो देखेको त।
भएछ त अनि
फेरि यो म पानी ए तेलसँग त जहिले मलाई इस्यु छ कि पोलिहाल्छ।
समोसा बनाउने मान्छे धेरै यहाँ रातो टी सर्ट लगाएर समोसा बनाउन आइपुगिरहेछ।
म हतार हतार तल खानासाना बनाएर अनि यहाँ आएको त।
ए
कस्तो मलाई हिजो मात्रै हामीले कुरा गरेको थियौँ बिरामीसँग, समोसा बनाएर खानु पाए हुन्थ्यो है भनेर।
हो उता।
अनि अब भ्याइँदैन नि त खासै, अनि टाइम पनि भइराख्दैन, त्यही भएर नि आज चाहिँ सोल्टिनीहरू पनि आउनु भयो।
यता बोल्ने सोल्टिनी, यता नि बनाउने सोल्टिनी।
सोल्टिनी सोल्टिनी हामी एक्सपर्ट छौँ नि फेरि यस्तोमा त। तर मैले कति कति वर्ष भन्दा पनि 15 वर्षपछि नै बनाएँ होला मैले चाहिँ।
ऊ त्योसँग देखिँदो रहेछ।
पहिले ल झन्डै टाँसिएछ। बनाइराख्ने मान्छेले चाहिँ यस्तो फास्ट बनाउँछ होला है यो।
चाम्रो हुन्छ अरे गिलो।
रातरात लुट्रुक एकतिर टाँसिन्छ के हुन्छ अनि फेरि यो कुनै कुनै त फुट्छ नि बिचमा, कम्ता तेल छरर हुन्छ है जस्तो लाग्छ मलाई। हाम्रो स्कुल अगाडि एकजना दिदीले बेच्नुहुन्थ्यो कि समोसाहरू, खुब खान्थ्यौँ हामी।
समोसा त
हुन्छ
हाम्रो कन्सन्ट्रेसको तलतिरको जहिले हामी खाने।
गाउँमा।
होइन, यहाँ अस्ति अस्ति पनि साथीहरू मिलेर।
ए ल फाइनली यतातिर अचार पनि बनिँदो रहेछ। सो यो चाहिँ हाम्रो लास्ट ल सकिसक्यौँ है हामीले चाहिँ। मोमो सरी मोमो नै भन्नु हुँदो रहेछ। समोसा बनाएर चाहिँ समस्याले चाहिँ समस्या नल्याओस्, बट यस्तो दामी भएको छ है समोसा। अनि यतिको कलर चाहिँ एकदम राम्रो हुन्छ अरे। के भयो, कस्तो मजाले पालेको छ है।
खोर्सानी बिग्रिन्छ नि।
अनि समोसा चाहिँ यस्तो हुन्छ कि, ए मलाई चाहिँ मोटु पातलो देख्नु बित्तिकै चाहिँ समोसा खान मनपर्छ। यास मोटुले कति मजाले खान्छ नि त समोसा। अनि पानी हाल्दै पहिला चाहिँ पानी हाल्दै पिस्नु न, अनि पो यसो ऊ आउँछ त। अब नत्र पिसिँदै पिसिँदैन, पहिला पानी हाल्नु पो मजाले पिसिन्छ। नुन चाहिँ धेरै हाल्नु भयो भने चाहिँ।
टमाटर।
सो मैले चाहिँ फाइनल्ली समोसा पनि बनाइसकेर अब चाहिँ म घरतिर लाग्नु लाग्दैछु। अब छिटो छिटो तल जानुपर्छ। म चाहिँ एकछिनमा आइहाल्छु भनेर आइहालेको थिएँ, बट बनाउँदा बनाउँदै टाइम गइहाल्यो। अनि बनाउनु पनि एकदम मन पऱ्यो कि सर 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 बन्यो नि त। अनि धेरै पछि बनाएको भएर पनि एकदमै इन्ट्रेस्ट लागेर बनाएँ। अनि त्यो समोसा देख्न
धेरै पछि बनाउनु।
मैले मोटु पातलो हेर्दा चाहिँ यस्तो मिठो मानेर मोटुले खान्छ कि समोसा, अनि कप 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 पारेर अनि कस्तो त्यो देखेर चाहिँ मलाई पनि कस्तो खाऊँ खाऊँ लाग्छ क्या, कस्तो इन्ट्रेस्टिङ तरिकाले खाइरहेको हुन्छ नि त।
अनि आफै खानु।
अनि यस्तो चाहिँ कस्तो भएको छ चाहिँ हामी चाहिँ समोसा खान स्टार्ट गरिसक्यौँ है। यसमा चाहिँ अलिकति नुन चर्को भयो, मैले अघि नै भनेको पनि थिएँ आउँदा आउँदै। धेरै पछि खाएको समोसा है। मैले कलेज पढ्दा खाएको थिएँ, अनि त्योभन्दा पछि चाहिँ रेयर नै खाएको छु मैले समोसा, यस्तो मिठो भएछ, घरको अर्ग्यानिक।
घरमै फलेको। अर्ग्यानिक।
भन्दा पनि बनाएको नि त घरमा। बाहिरतिर किनेर खाएको चाहिँ अब कस्तो हुन्छ, तेल कहिलेको हुन्छ, अनि कसरी बेलेको हुन्छ, त्यो हरेक चिजहरू डाउट हुन्छ कि। अब घरमा भएपछि चाहिँ घरमा बनाएको चिजको चाहिँ कुनै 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 पनि कुराको डाउट लाग्दैन मलाई चाहिँ। सबै चिज चाहिँ सकेसम्म घरमै बनाएर खाएको राम्रो, होइन?
हो।
कस्तो लाग्यो?
मिठो।
कस्तो राम्रो।
कचौरा हामी कता कता छ?
कचौरा गिलासमा खानु न।
कहाँ छ गिलास?
पर। यो चाहिँ यहाँ खाना पनि पाकिरहेको छ। दुइटा त खाइसकेँ मैले समोसा। क्याचअप ल्याउनु ल्याउनु।
किन?
क्याचअपसँग मिठो हुन्छ होला, यो अलिक चर्को लाग्यो।
मिठो हुनु?
थोरै राखिदिनु न।
धेरै थोरै कति?
हाल्नु न एक एक यसो गरेर। क्याचअपसँग नि खान्छ जस्तो लाग्छ क्या मलाई। फेरि यसको विशेषता चाहिँ गुलियो हुन्छ र मिठो हुँदैन। भयो भयो भयो, क्याचअपसँग खाउँ है। चाख्नु त।
ल।
मिठो हुँदो रहेछ त।
के?
क्याचअपसँग हल्का गुलियो गुलियो टेस्टी।